Hello guys, welcome new mini vlog. It's Mahendra Bahadur Kasar. हजुरलाई मेरो न्यू मिनी भ्लग एकदम स्वागत गर्न चाहन्छु। हजुर सन्चै हुनुहुन्छ? म एकदम सन्चै छु। आज चाहिँ मेरो यात्रा दैलेखको छ अनि म चाहिँ बस पार्क आएर गाडीमा बसिसक्यो। हाम्रो यात्रा चाहिँ दैलेखको हुने कारणले आज छिटो छिटो भएर म चाहिँ त्यो घरदेखि नै भिडियो बनाउन सकेन अनि एकदम आतुर भएको कारणले मैले चाहिँ आज यहीँ बजारदेखि नै भिडियो बनाउँदैछु। अनि भिडियो बनाउँदा बनाउँदै कति बेला रातानाङ्ला के अरे छेडाभन्दा माथि डाँडा पुग्यो भन्ने मलाई त त्यो थाहा भएन कि मलाई फेरि एकदमै गाडी लाग्छ नि त, गाडी लाग्ने भएको कारणले मैले भिडियो त्यसरी बनाउनु पाउँदैन। अनि यो चाहिँ रातानाङ्लादेखि हुँदै हामी चाहिँ अब सिधै रानीमत्ता गएर रानीमत्ताको त्यो दामी त्यहाँ चाहिँ उयोहरू के भन्छ त्यो आरु पोखरा हुन्छ नि, यो यस्तो दामी बनाउँछ नि। यहाँ फेरि 50 रुपियाँ केजी रहेछ। आरु पोखरा त फेरि 50 रुपियाँ केजी भनेपछि त फेरि कहाँ छोड्छ त, अनि फ्रीको त छोड्दैन त फेरि यति सस्तो मान्छे। अनि के अर्को साइडमा पुरै कस्तो राम्रो राम्रो केटीहरू बस्छन् होइन। मेरो साइडमा चाहिँ उहाँ चाहिँ एकदम बुढो अन्टी बस्नुपर्छ, त्यही पनि ठिकै छ, मलाई चाहिँ कुनै मतलब छैन होइन। अनि मलाई चाहिँ गाडी लाग्दा लाग्दै म चाहिँ अनि घोडा कति बेला घोडाबास आयो भन्ने थाहा नै भएन। यहाँ आएर चाहिँ घोडाबास आएर ड्राइभरहरू चाहिँ अनि पेसेन्जरहरूले खाना खाए। मलाई चाहिँ एकदम खाना खाने मनै थिएन किनकि मलाई एकदम धेरै बमेट हुन्छ नि त। अनि त्यस्तो गर्दा गर्दै फेरि हामी आइपुग्यौँ चुप्रा खोला। चुप्रामा चाहिँ म चाहिँ फेरि दैलेख फर्स्ट टाइमै, हजुरहरूलाई कतिपयलाई थाहा छैन होला, थाहा छैन भने चाहिँ यो चाहिँ चुप्रा खोलामा आइपुग्यौँ। चुप्रा खोलादेखि सिधै अब हामी कोटिला जानुपर्छ। कोटिलाको गेटमा हामी झरेर नि हामीलाई चाहिँ त्यहाँ कोटिला तल उसमा चाहिँ हाम्रो सन्तानहरूले पर्खिराख्नु भएको छ। अनि हाम्रो सन्तानहरू पनि सबै पुरै खोलामा यसरी बसिराख्नु भएको छ। जे होस् एकदम अब कस्तो हुन्छ के हुन्छ भनेको त्यो त थाहा छैन, तर एकदम जे हुन्छ रमाइलो हुन्छ। अनि हामी चाहिँ अब म चाहिँ फेरि ठ्याक्क यहाँ भेटिसकेपछि अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। नुहाइधुवाइ गर्ने बित्तिकै हामी कोटिला मन्दिरभित्र जानुपर्ने हुन्छ। त्यहाँ गएर आफ्नो के हो भ्याउनु पर्ने मन्दिरमा होइन, सबै कुराहरू भ्याएर अब कोटिलाको मन्दिर पनि यो म चाहिँ फर्स्ट दैलेख आयो, त्यही भएर मलाई यो के हो कस्तो भन्ने कुरो त्यो पनि त केही पनि थाहा छैन। तर अनि जे होस् एकदम इन्जोय गरिरहेको छु, हिँडिरहेको छु। अनि हामी चाहिँ अब धेरै लामो यात्रा छ होइन हाम्रो, यहाँदेखि पुरै पाँच धाम धाउने। अब हाम्रो के हुन्छ कस्तो हुन्छ जति सक्दो म हजुरहरूलाई जहाँसम्म पुग्छ हाम्रो यात्रा हजुरहरूलाई एकदम देखाउने छु। कोटिलाको मन्दिर चाहिँ यही नै हो होइन, फर्स्ट धाम चाहिँ यही नै हो। जो 5 धाम 7 धाम भन्छ नि त्यो फर्स्ट धाम चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। अनि हाम्रो सन्तानहरू चाहिँ यति धेरै हुनुहुन्छ कि अब के कुरा गर्ने क्या, अब त्यो मलाई पनि थाहा छैन नि यति धेरै छन् रहेछन् भनेर मलाई पनि थाहा थिएन, तर आजदेखि थाहा भयो। जे होस् सबै कतिपय यसलाई त चिनेको छु, कतिपय सन्तानहरूलाई त चिनेको छैन, र त्यही पनि जे होस् बाँचिरहेको छु। अब जताततै गए पनि अब फेरि टिकटकको जमाना हो, टिकटकले त फेरि कहाँ छोड्छ त। आमामा हाम्रो अङ्कलै बाजे बाजे साना छन् साना छन् तर सानै ठुलो लाग्ने। अनि हामी चाहिँ त्यहाँ कोटिलामा सब कामदाम भ्याएर त हामी चाहिँ यात्रा चाहिँ अब नाभिस्थान श्रीस्थानतिर गयो। अनि हामी चाहिँ अहिले श्रीस्थानतिरको लागि हिँडिरहेको छौँ। जानुपर्ने चाहिँ हामी पल्लो डाँडामा छ। हिँड्दा हिँड्दा हामी कति बेला आधाबाट आइपुग्यौँ भन्ने कुरो त्यो पनि थाहा भएन। अनि कति बेला हिँड्दा हिँड्दै रात पऱ्यो त्यो पनि थाहा भएन। हामी सँगसँगै यो हाम्रो बोको पनि हिँडिरहेको छ हामीसँग खसी होइन। यो पनि हामीसँग कहाँसम्म हिँड्न सक्छ, अब कति बेलासम्म हिँड्न सक्छ। हामी फाइनल्ली साथीहरू हामी हिँड्दा हिँड्दै कति बेला श्रीस्थान आइपुग्यौँ भन्ने पनि भएन होइन। त्यस्तो खतरा हो कि हामी यहाँ श्रीस्थान पनि हाम्रो चाहिँ अङ्कल हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ हाम्रो अर्को अङ्कललाई चाहिँ फेरि हामी यहाँ देउता आउने उहाँ यो चाहिँ श्रीस्थानको धाम हो। अहिले चाहिँ अब रातिमा त्यति राम्रो देखाएको छैन, त्यही भएर किन थाहा नि, यस्तै हो। अनि के गर्ने अब अरू केही काम छैन, खसी काट्यो। अनि जे कामले हामी आएको थियौँ त्यो चाहिँ पुरा भयो हुन पाएन, किनकि हाम्रा देउता गुनासे के भयो त्यो चाहिँ थाहा भएन। तर अब अरूले जे भयो जे गरून्, तर अब खसी ससी काट्ने, रोटीसोटी हाल्ने, ज्याम हान्यो, यही नै हो आजको रमाइलो। अरू कुराहरू भोलि गरौँला या पर्सि गरौँला। आजको लागि बिच बाई पारा। अरू कुरा चाहिँ यस्तै हो। जय श्रीराम, जय जय होस् सबैको होस्, भए होस् नभए नहोस्।